इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटी छाड्ने घोषणा गरेका मिडफिल्डर केभिन डे ब्रुयानलाई अनुबन्ध गर्नका लागि केही शीर्ष क्लबले चासो देखाएका छन्। जारी सिजनको अन्त्यसँगै बेल्जियमका 33 वर्षीय प्लेमेकरको सम्झौता सकिँदैछ। आफ्नो समयका एक प्रतिभावान मिडफिल्डर केभिन अनुबन्धका लागि अमेरिकी क्लब इन्टर मियामी ज्यादा इच्छुक देखिएको छ। सो क्लबका सहमालिक डेभिड ब्याकमले केभिनलाई अनुबन्ध गर्ने तयारी गरेको रिपोर्ट सार्वजनिक भएको छ। त्यसो भए मेसीसँग केभिनको जोडी बढ्ने सम्भावना बढेको छ। मियामीले यो अनुबन्ध पूरा गर्न सक्यो भने त्यहाँ युरोपबाट गएका नाम चलेका खेलाडीको राम्रै भिड लाग्नेछ। तर मियामीसँग केही सीमितताहरू छन्। गत वर्षबाटै अर्जेन्टिनी स्टार एन्जल डी मारियाको नाम पनि मियामीसँग जोडिएको छ। मेसीसँगको राम्रो सम्बन्धका कारण ब्याकमले डी मारिया अनुबन्ध गर्न खोजेका थिए। उनी अहिले पोर्चुगलको क्लब बेन्फिकामा छन् र सो क्लबमा उनको सम्झौता जारी सिजनको अन्त्यसँगै सकिनेछ। यदि अमेरिकी लिगको नियमभित्र रहँदा मियामीले आगामी सरुवा बजारमा डी मारिया र केभिन मध्ये कोही एकलाई मात्रै भित्र्याउन सक्छ। अब मियामीले कसलाई रोज्छ भन्ने कुराले यी दुई मध्ये को चाहिँ मियामीमा पुग्छन् भन्ने कुराको तय हुनेछ। अहिले इन्टर मियामीसँग मेस्सी, सर्जियो बुस्केट र जोर्डी अल्बा गरी तीनजना तलबको सीमा बाहिरका खेलाडी छन्। यो स्थितिमा अब मियामीले एकजना मात्रै खेलाडी ल्याउन पाउँछ। के चाहिँ पक्का हो भने मियामीले आगामी ट्रान्सफर बजार खुलेपछि डिमारिया र केभिन मध्ये एकजना खेलाडीलाई ल्याउने पक्का छ। डिमारिया मेस्सीको राष्ट्रिय टिमका साथी साथै व्यक्तिगत रूपमा पनि सम्बन्ध राम्रो भएका कारण डिमारियालाई अनुबन्ध गर्ने सम्भावना धेरै छ। खेलाडीको उमेर र फाइदाका हिसाबले हेर्दा चाहिँ मियामीलाई डिमारिया भन्दा केभिनको अनुबन्ध ज्यादा फाइदाजनक हुनेछ, किनभने उनी अहिले 33 वर्षका मात्रै भएका छन् भने डिमारिया 37 वर्षका छन्। यता केभिन अनुबन्धका लागि साउदी अरबको क्लब अल नासर पनि इच्छुक छ। गत समर विन्डोमै अल नासरले बेल्जियन स्टारलाई भित्र्याउने प्रयास गरेको थियो, तर त्यो बेला केभिनले सिटीमा 10औं सिजन खेल्ने निर्णय गरेपछि अल नासर रोकिएको थियो। यस समरमा साउदी क्लब फेरि एकपटक उनलाई अनुबन्ध गर्न अघि सर्नेछ। त्यसैगरी केभिन भित्र्याउनका लागि फ्रान्सको क्लब पीएसजीले पनि चासो देखाएको विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। छोटो अवधिका लागि फ्रेन्च लिग च्याम्पियनले केभिनलाई भित्राएर टिमलाई थप क्रिएटिभ र मजबुत बनाउन सक्छ। यता जुलाई 2023मा फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेन पीएसजीबाट मियामी आएका मेसी क्लबका मुख्य स्टार खेलाडी हुन्। जुलाईमा खुल्ने स्थानान्तरण विन्डो मार्फत मियामीले टोलीको दोस्रो आधा सिजनका लागि आवश्यक समायोजन गर्न सक्नेछ। यस सिजनको सुरुवातमा मियामीले खेलेका पहिलो 6 खेलमा अपराजित रहँदै राम्रो प्रदर्शन गरिरहेको छ। गत सिजन क्लबले स्पोर्ट्स सिल्ड जितेको थियो, तर प्लेअफमा एटलान्टा युनाइटेडसँग हार बेहोरेको थियो। स्पोर्ट्स सिल्ड जितेको उपलब्धिपछि फिफा अध्यक्ष जियानी इन्फान्टिनोले मेसी र उनको टोलीलाई यस समरको क्लब विश्वकपमा वाइल्ड कार्ड प्रवेश दिएका छन्।